क्लिक गर्नु होला। Present number 4, PRESENT, present. अर्को perfect.
Perfect continuous.
NTI NUOUS, continuous, TNSE, tense. Present perfect
Continuous tense.
Tense भनेको यसलाई हामी के भन्न सक्छौँ? अविच्छिन्न, अविच्छिन्न।
अविच्छिन्न काल।
काल।
वर्तमान काल।
अविच्छिन्न वर्तमान काल। यसले के जनाउँछ होला अविच्छिन्न वर्तमान काल?
कुनै पनि काम वर्तमानमा, भविष्यमा भइरहेको र अहिलेसम्म भइरहेको सर, भविष्य, सरी, भूतमा भएको र अहिलेसम्म भइरहेको।
विगतमा कुनै काम विगतमा सुरु भएको र अहिलेसम्म त्यसले निरन्तरता पाइरहेको, कुनै काम हुँदै आइरहेको छ वा हुँदै गइरहेको छ, हुँदै आइरहेको छ वा कसैले कुनै काम पटक पटक विगतदेखि गर्दै आइरहेको छ, हुँदै आइरहेको छ वा हुँदै गइरहेको छ भन्ने जनाउँछ, होइन? जस्तो यसले के जनाउँछ भन्दा कुनै काम हुँदै आइरहेको छ, मतलब कुनै काम पटक पटक हुँदै आइरहेको छ, एक पटक होइन, दुई पटक होइन, पटक पटक। जस्तो उसले फलफुलहरू, उहाँले फलफुलहरू किन्दै आइरहनु भएको छ, रामले फलफुलहरू किन्दै आइरहेको छ, मैले फलफुलहरू किन्दै आइरहेको छु भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा फलफुलहरू पटक पटक किन्दै आइरहेको भन्ने बुझ्नु पर्यो, होइन? है, फलफुलहरू कसैले पटक पटक किन्दै आइरहेको। जस्तो मैले भनेपछि केही वाक्यहरू हामी अनुमान गरौँ अर्थ। मैले फलफुलहरू किन्दै आइरहेको छु। हेर्नुहोस्, किनिरहेको छु भनेको अहिले किनिरहेको छु भनेको हो। किन्दै आइरहेको छु भनेको विगतदेखि अहिलेसम्म पटक पटक किन्दै आइरहेको अवस्था चाहिँ हो है। किनिरहेको छु भनेको अहिले किनिरहेको छु, बार्गेनिङ भइरहेको छ फलफुल किन्नको लागि सपोज। किन्दै आइरहेको छु भनेको पटक पटक किन्दै आइरहेको छु, पटक पटक हुँदै आइरहेको छ। अर्थात् हुँदै आइरहेको छलाई इङ्ग्लिसमा के भन्ने होला? यसलाई भन्छ have, have, plus Been plus verb four भन्छ।
Been, has been, have been, been.
ए, हुँदै आइरहेको हो, हुँदै आइरहेको छ।
Object.
Have, has plus been plus verb four अथवा ह्याज have plus भन्दा पनि हुन्छ। मैले फलफुलहरू किन्दै आइरहेको छु, पटक पटक किन्दै आइरहेको छु। वा कुनै काम हुँदै गइरहेको, जस्तो
I have been.
तिनीहरू काठमाडौँ, कुनै काम विगतमा सुरु भएर निरन्तर रूपमा चलिरहेको, तिनीहरू काठमाडौँ जस्तो अथवा जाँदै गइरहेका छन्।
बस्दै आइरहेका छन्। बस्दै आइरहेका छन्।
के भनेको होला यस्तो? जाँदै आइरहेका छन् त हुँदैन, जाँदै आइरहेका छन् त हुँदैन। यस्तो अवस्था हामीले जाँदै गरिरहेका छन्, मतलब तिनीहरूको जाने क्रम चलिरहेको छ, पटक पटक जाने गर्छन् उनीहरू है, पटक पटक जाने गर्छन् भन्दाखेरि हामीले यस्तो अवस्थामा जाँदै गइरहेका छन् भन्ने हो।
चलिरहेको छ।
हामीले सिचुएसन बुझ्नु पर्यो। गइरहेको भनेको अहिले गइरहेको भनेको, जाँदै गइरहेको भनेको पटक पटक विगतदेखि जाने काम भइरहेको छ है। तपाईँ क्याम्पस जाने गरिरहनु भएको छ भन्छौँ नि हामी कहिलेकाहीँ, होइन? तपाईँले क्याम्पस जाने गरिरहनु भएको छ, जस्तो क्याम्पस
Have you been going to campus?
तपाईँ क्याम्पस जाँदै हुनुहुन्छ र तपाईँ क्याम्पस जाने गरिरहनु भएको छ भनेको फरक होइन र?
हवस्।
तपाईँ क्याम्पस जाँदै हुनुहुन्छ भनेको मतलब क्याम्पस गइरहेको मान्छेलाई सोध्ने हो। तपाईँ क्याम्पस जाँदै हुनुहुन्छ भन्दा "Are you going to campus?" भन्नु पर्यो। अब तपाईँ क्याम्पस जाने गरिराख्नु भएको छ, तपाईँले क्याम्पस जाने गरिराख्नु भएको छ भनेको मतलब त्यो नगएको अवस्था पनि हुनसक्छ। यो प्रश्न सोद्धाको बखतमा त्यो व्यक्ति क्याम्पस नगइरहेको अवस्था पनि हुनसक्छ। तपाईँ क्याम्पस जाने गरिराख्नु भएको छ? Yeah, I have been going to campus. तर ऊ क्याम्पस नगइरहेको अवस्था हुनसक्छ। त्यस्तै तिनीहरू काठमाडौँ जाँदै गरिरहेका छन् अथवा जाने गरिरहेका छन्, तिनीहरू क्याम्पस जाने गरिरहेका छन्।
तिनीहरू काठमाडौँ जाने गरिरहेका छन् भन्नुको मतलब यो विगतदेखि कुनै काम हुँदै आइरहेको भन्ने अर्थमा हामीले बुझ्नुपर्छ। जस्तो तपाईँ अनलाइन कक्षा जोइन गर्दै आइरहनु भएको छ, जस्तो भन्छ नि, तपाईँ अनलाइन कक्षामा जोइन के भन्छ, तपाईँले अनलाइन कक्षामा जोइन गर्दै आइरहनु भएको छ। हेर्नुहोस् यस्तो अवस्था, तपाईँ अनलाइन कक्षामा जोइन गर्दै आइरहनु भएको छ, यो सिचुएसन हो, कुनै काम हुँदै आइरहेको अवस्था हो। ल अब यसलाई कसरी बनाउने होला? पहिला हामीले मैले यो सब्जेक्ट मिल्यो हो, आईलाई लिनु पर्यो।
I
अब छुलाई के भन्ने होला?
have.
है, छु दुईटा हो, एउटा एम भनेको पनि छु, अर्को ह्याभ भनेको पनि छु। आईसँग हामीले एम पनि लगाउन सक्छौँ, आईसँग छु भन्दा हामीले ह्याभ पनि लाग्न सक्छ। र कन्डिसन I am buying, मैले किनिरहेको छु, मैले किनेको छु, I have bought, मैले किन्दै आइरहेको छु, I have been
I have been buying
buying. यो किन्दै आइरहेको भन्ने है, किन्दै आइरहेकोलाई के भन्ने हामीले?
fruits. Have been.
Been buying.
Been buying.
छु भन्दा ह्याभ, जस्तो आई भनेको मैले, ह्याभ भनेको छु, किन्दै आइरहेको, कुनै पनि काम हुँदै आइरहेको भन्नुपर्दा बिन प्लस भर्ब फोर लाग्छ। अब फलफुलहरूलाई के भन्छ इङ्ग्लिसमा? एफआरवाइटिएस फ्रुट्स हो। यो त गाह्रो भएन, फलफुलहरू। यसरी मैले आई छु भन्दा एम नलागेर ह्याभ लाग्यो, किनभने यहाँ बिन बाइङ भएकोले, बाइङ मात्रै भएको भए त एम हुन्थ्यो। फेरि I am buying fruits, मैले फलफुलहरू किनिरहेको छु, तर यहाँ बिन बाइङ लाग्यो, किन्दै आइरहेको छु भन्दा फ्रुट्स फलफुलहरू। अब योबाट हामीले स्ट्रक्चर कसरी बनाउन सक्छौँ? उसो भए प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्सको अफर्मेटिभ स्ट्रक्चर अथवा सूत्र फर्मुला के हुन्छ होला? आई भने के?
Subject.
Subject.
Subject plus has have been plus V4 plus object.
Have has plus been plus V4 plus object भयो। Subject plus have has plus been plus V4 plus object. जस्तो अर्को सेन्टेन्स, पहिला नम्बर वानमा तिनीहरू भन्ने शब्द छ, यसलाई इङ्ग्लिसमा they.
They.
अब छन्मा जानु पर्यो अन्त्यमा। यो भनेको हेल्पिङ भर्ब हो कि समय भन्छ नि, समय। हेल्पिङ भर्ब भनेको समय। सुरुमा कर्ता काम गर्ने व्यक्ति। अब हामीले हाम्रो भाषामा समयलाई हेला गरेर अन्तिममा फाल्छौँ, त्यही भएर हामी समयलाई हेला गर्छौँ र हामी पछाडि छौँ सायद। पहिला काम गर्ने व्यक्ति छ, त्यसपछि समय चाहिन्छ। यहाँ समयको महत्त्व छ। हामीले समयलाई महत्त्व नदिएर समयलाई पछाडि फाल्छौँ। नेपाली समय भन्छ नि, नेपाली समय सधैँ पछाडि। त्यसैले यसलाई हामीले अगाडि ल्याउनु पर्यो। नेपाली समय सधैँ पछाडि हुन्छ, त्यो समयलाई के गर्नु पर्यो? हामीले अगाडि ल्याउनु पर्यो। They have भन्नु पर्यो। अब किन्दै आइरहेकोलाई बिन बाइङ, जाँदै गइरहेकोलाई के भन्ने? जाँदै आइरहेको त हुँदैन पक्कै। ऊ त्यहाँ ब्राकेटमा गो दिएको छ, त्यसलाई बिन गोइङ गर्ने। के गर्ने हामीले? बिन गोइङमा लिनु पर्यो। They have been GOING going, जाँदै गइरहेको भयो। अब काठमाडौँ भनेको त प्लेस भयो, प्लेसमा यो गन्तव्य भयो। फेरि जाँदै गइरहेको ठाउँ गन्तव्यमा हामीले टु लगाउने, here, there, home र अब्रोड बाहेक अरूमा टु लाग्छ। They have been going to Kathmandu. ल अब त स्ट्रक्चर हामी आफै बनाइहाल्छौँ नि। दे भनेको subject, have has plus been plus verb four plus object. They have been going to Kathmandu. तिनीहरू काठमाडौँ जाँदै गइरहेका छन्। सकिन्छ होला यसरी बनाउन? ल ल, सुप्रभा जिएम, हजुरले अनम्युट गर्न सक्नुहुन्छ प्लिज। सुप्रभा जिएम, ओके, ल अनम्युट गर्नुहोस् है। ल आशिष सर, आशिष तामाङ, हजुरले भन्नुहोस् ल, अर्को एउटा वाक्य भन्नुहोस्। तपाईँलाई इङ्ग्लिसमा के भन्ने ल? आशिष हजुरले भन्नुहोला, आशिष तामाङ हजुरले भन्नुहोला, तपाईँलाई इङ्ग्लिसमा के भन्छ? You, you भन्ने हो। अब हामी समय खोज्न जानु पर्यो। समय भन्नाले हेल्पिङ भर्ब कहाँनिर छ? हेल्पिङ भर्ब छ। युसँग छ भन्दाखेरि के के लाग्छ? आर र
आर र have.
Are र ह्याभ लाग्छ। तपाईँले अनलाइन क्लास जोइन गर्दै, तपाईँ अनलाइन कक्षामा जोइन गर्दै आइरहनु भएको छ, के भन्ने ल? युसँग छ भन्दाखेरि तपाईँ अनलाइन कक्षामा जोइन गर्दै आइरहनु भएको, you have, good. छ भन्दा ह्याभ लगाउनु पर्यो।
You have been joining online class.
हो, अब जोइन गर्दै आइरहनु भएकोलाई हामीले, कुनै काम हुँदै आइरहेकोलाई हामीले अब यहाँ जोइन भन्ने भर्ब लाग्छ। You have been joining, been JOINING joining भन्नु पर्यो। Subject plus have has plus been plus verb four plus, अब अनलाइन कक्षामा भन्दा you have been joining online class मात्रै भन्दा हुन्छ। अनलाइन क्लास, अनलाइन कक्षालाई हामीले अनलाइन कक्षामा भन्दा you have been joining online class.
Online class.
Yeah, what is the structure? अब स्ट्रक्चर के भयो? Subject plus have has plus
Subject plus has have plus been plus V4 plus object.
Has have भन्दा पनि हुन्छ, हामीले have has अथवा ह्याज have, सजिलो ह्याज have होला। Subject plus has have plus been plus verb four plus object.
Object.
यो भयो। अब मतलब कुनै काम हुँदै आइरहेको छ भन्दा हामीले के गर्नु पर्दो रहेछ त भन्दा हेल्पिङ भर्ब्समा के लाग्दो रहेछ? ह्याज have.
Has have.
त्यसपछि मेन भर्बमा भर्बको
मेन भर्बमा बिन।
मेन भर्ब होइन, बिन मेन भर्ब होइन, बिन पनि हेल्पिङ भर्बमै लाग्छ, बिन पनि हेल्पिङ भर्बमै पर्छ।
प्लस बिन प्लस
हेर्नुहोस् है, जस्तो अब हामीले अफर्मेटिभ सेन्टेन्स बनाउनु पर्यो भने, अफर्मेटिभ सेन्टेन्स बनाउनु पर्यो भने कुनै काम हुँदै आइरहेको छ भन्नु पर्यो भने जस्तो पहिलो वाक्य त के हो? अफर्मेटिभ हो नि। Affirmative subject plus have has plus has have नै राखौँ हजुरलाई,
Has have plus been plus
has अगाडि राख्ने भने राखौँ, has have, has have plus
plus been plus V4 plus
been plus V4 plus object.
यसले के जनाउँछ? हुँदै
हुँदै आइरहेको छ।
समय आयो भने सर सिन्स र फर पनि लाग्छ नि?
लाग्छ, सिन्स फर देखि भन्दाखेरि है, देखि भन्नु पर्यो भने सिन्स फर लाग्छ। कुनै काम यतिदेखि हुँदै आइरहेको छ भन्दा। ल, अब यसमा हामीले ख्याल गर्नुपर्ने कुरा ह्याज ह्याभको कुरा छ नि है, ह्याज ह्याभको प्रयोग कुनसँग गर्ने यो कुरा ख्याल गर्नु पर्यो हामीले। कुनसँग ह्याज लाग्छ? He, she, it र
He, she, it र सिङ्गुलर नाउन सब्जेक्टसँग ह्याज लाग्छ।
सिङ्गुलर सब्जेक्ट छ भने ह्याज लाग्छ हो। अब अर्को हामीले यहाँ सम्झिनु पर्यो ह्याभ, ह्याभको प्रयोग कुन कुनसँग गर्ने? I,
I, we, you, they र प्लुरल सब्जेक्टसँग
they र प्लुरल सब्जेक्ट छ भने योसँग ह्याभ, यो कुरालाई हामीले ख्याल गर्नु पर्यो है। He, C, इटबाट वाक्य बनाउनु पर्यो वा कुनै सिङ्गुलर सब्जेक्ट, जस्तो सिङ्गुलर सब्जेक्ट भनेको राम, सिङ्गुलर सब्जेक्ट भनेको जस्तो अ काउ, सिङ्गुलर सब्जेक्ट भनेको टिचर, सिङ्गुलर सब्जेक्ट भनेको स्टुडेन्ट, अ स्टुडेन्ट, यस्तो छ भने सिङ्गुलर सब्जेक्ट हुन्छ, त्योसँग पनि ह्याज लगाउने। आईसँग ह्याभ लगाउने सधैँ, वीसँग have, युसँग have, देसँग have लगाउने र कुनै पनि प्लुरल सब्जेक्ट भन्नाले जस्तो स्टुडेन्ट्स भन्नु पर्यो भने प्लुरल भयो, विद्यार्थीहरू, त्योसँग ह्याभ लाग्यो। अरू जस्तो राम मात्र नभइकन राम एन्ड हरि भन्यो भने पनि प्लुरल हुन्छ, प्लुरल सब्जेक्ट हुन्छ, त्योसँग पनि have. Sita भन्यो भने ह्याज, सिङ्गुलर सब्जेक्ट भयो, ह्याज हुन्छ। सीता एन्ड गीता भन्ने बित्तिकै के भयो? एचएभी have भयो। जस्तो अ गर्ल एउटा केटी, अ डग एउटा कुकुर भन्यो भने ह्याज भयो। अब जिआइआरएलएस गर्ल्स केटीहरू, डिओजिएस डग्स कुकुरहरू, सिओडब्लुएस काउज, एमइएन मेन, हामीले सिङ्गुलर प्लुरल नाउन त हामीले बुझ्नु पर्यो। त्यस्तो अवस्थामा यो ह्याभ हुन्छ। ल, जस्तो अब हामीले यो त 4 नम्बरमा छौँ हामी, प्रेजेन्ट टेन्सको लास्ट प्रेजेन्ट सिम्पल, नम्बर 1मा प्रेजेन्ट सिम्पल थियो, नम्बर 2 प्रेजेन्ट कन्टिन्युअस, हिजो प्रेजेन्ट पर्फेक्ट नम्बर 3, आज हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा छौँ। ल, म अङ्ग्रेजी सिक्छु भन्नुहोस् त, के हुन्छ होला? ल please.
I learn English.
I learn English. मैले अङ्ग्रेजी सिकिरहेको छु।
I am learning English.
मैले अङ्ग्रेजी सिकेको छु।
I have learned English.
अब हामी आज नम्बर 4मा मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, विगतदेखि सिक्दै आइरहेको छु है। अहिले सिकिरहेको छु भन्दा I am learning English now. अहिले सिकिरहेको छु भन्दा I am learning English now. सधैँ सिक्छु भन्दा I learn English, I always learn English, I learn English daily. ए मैले अङ्ग्रेजी सिकिसकेको छु, I have learn English. अब यहाँ के भन्ने सर? मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु भन्दा सब्जेक्टमा के लाग्छ?
I have been learning English.
हो। अब आईसँग हामीले ह्याभ लगाउने ह्याज ह्याभमा, त्यसपछि बिनलाई छोड्नु भएन, बिन भर्ब फोरमा लर्निङ, लर्निङ। अब अब्जेक्टमा के ल्याउनु पर्यो हामीले? इङ्ग्लिस। त्यसलाई के भन्ने अब? Subject plus has have plus
Have plus been plus verb plus object.
plus verb four plus अर्थ के भयो?
मैले अङ्ग्रेजी सिकिरहेको छु, सिक्दै आइरहेको छु।
हुँदै आइरहेको छ, यहाँ छ नि हुँदै आइरहेको छ, अन्त्यमा हो सिक्दै आइरहेको छ भयो। ल त्यसै गरी तिनीहरू फुटबल खेल्छन्। अहिले फुटबलको सिजन छ। तिनीहरू फुटबल खेल्छन्लाई के भन्ने? ल ल।
They play football.
They play football.
Football.
अर्को, तिनीहरूले फुटबल खेलिरहेका छन्।
They are playing football.
तिनीहरूले फुटबल खेलेका छन्।
They have played football.
played Football. Good. They have played football. यसरी they play football, तिनीहरूले फुटबल खेल्छन्। They are playing football, football खेलिरहेका छन्। They have played football, football खेलेका छन्। र आज हामी नम्बर 4मा छौँ। तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्। विगतदेखि पटक पटक अहिलेसम्म कुनै काम हुँदै आइरहेको छ भन्दा के भन्ने हामीले?
They have been playing football.
Been playing football है, तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्।
Football.
ल यसरी लेख्नु पर्यो, they have been playing football. They subject, has ह्याभमा have यो हेल्पिङ भर्ब समय, बिन पनि हेल्पिङ भर्ब हो, यहाँ मेन भर्ब होइन। They have been दुईटा हेल्पिङ भर्ब लाग्छ, ह्याभ र बिन। दुईटा हेल्पिङ भर्ब भयो भने एक्जुलरी भर्ब कुन हुन्छ, अगाडिको कि पछाडिको?
अगाडिको।
अगाडिको चाहिँ एक्जुलरी भर्ब हुन्छ है। ह्याभ पनि एक्जुलरी भर्ब, बिन पनि, सरी have पनि हेल्पिङ भर्ब, बिन पनि हेल्पिङ भर्ब, प्लेइङ मात्रै मेन भर्ब हो। तर यो ह्याभ चाहिँ एक्जुलरी भर्ब भयो, किनभने यसको पछाडि नट राख्न सकिन्छ, यसलाई अगाडि लिएर इन्ट्रोगेटिभ बनाउन सकिन्छ। They have been playing football, तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्। यसको नेगेटिभ कसरी बनाउने होला? They have
They haven't been playing football.
Been गर्दा हुन्छ। यो ह्याभलाई यदि हामीले ह्याभन्ट गर्न सक्छौँ। अब यहाँ चाहिँ they haven't been playing football, तिनीहरूले फुटबल खेल्दै आइरहेका छैनन्। अब इन्ट्रोगेटिभ बनाउनु पर्यो भने ह्याभ अगाडि दे पछाडि कसरी बनाउने?
Have they been playing football?
Football, तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्, अथवा ह्याभन्ट अगाडि दे पछाडि, negative interrogative.
Haven't they been playing football?
Playing football भन्न सकियो। ल त्यसै गरी अरू तिनीहरू जस्तो राम काठमाडौँमा बस्छ, राम काठमाडौँमा बस्छ, Ram
Ram live Kathmandu.
Ram lives in Kathmandu. Ram काठमाडौँमा बढी, राम काठमाडौँमा बसिरहेको छ।
Live in Kathmandu. Ram is living Kathmandu.
in Kathmandu. Ram is living in a Kathmandu. Ram काठमाडौँमा बसेको छ, बसेको अनुभव छ रामसँग, कुनै बेला बसेको छ। Ram has
Ram has
lived in lived in Kathmandu.
lived in Kathmandu.
अब हामीले Ram काठमाडौँमा बस्दै आइरहेको छ है।
Kathmandu.
Ram
Ram has been
Ram has been Living, Ram has been living in Kathmandu.
in Kathmandu. Kathmandu.
Negative.
नेगेटिभ बनाउँदा ह्याजलाई
Ram hasn't been living in Kathmandu.
Kathmandu बस्दै आइरहेको छैन बनाउनु पर्यो। Has Ram been living in Kathmandu? Ram काठमाडौँमा बस्दै आइरहेको छ त भन्दा यो हुन्छ। त्यसै गरी ऊ यहीँ काम गर्छ भन्नु पर्यो। उसले यहीँ काम गर्छ। He works here.
He works here.
उसले यहाँ काम गरिरहेको छ। He is working here.
He is working here.
उसले यहाँ काम गरेको छ। He has worked here.
He has worked here.
यहाँ काम गर्दै आइरहेको छ। He has been working
Working here.
यो हुन्छ। नेक्स्ट अरू वाक्य ल प्लिज हजुरले आफैले पनि बनाउन सक्नुहुन्छ। जस्तो मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु, तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्, राम काठमाडौँमा बस्दै आइरहेको छ, तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ, तिमीले मलाई सहयोग गर्छौ भन्दा के भन्ने? तिमीले मलाई सहयोग गर्छौ।
You help me.
You help me. तिमीले मलाई सहयोग गरिरहेका छौ।
You are helping me.
तिमीले मलाई सहयोग गरेका छौ अथवा गरिसकेका छौ।
You have Helped me.
helped me. अब हामी यसपछि तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ भन्दा के हुन्छ होला? You have
You have been helping
helping me. यो भनेको तिमीले मलाई सहयोग गर्दै
तिमीले मलाई सहयोग गर्दै आइरहेको छ।
आइरहेका छौ। यसरी यु भनेको subject, have helping verb, been पनि हेल्पिङ भर्ब, अब helping main verb, me object. ल thank you sir, thank you so much. ल नेक्स्ट, ल अरू आउनुहोस् ल, एनी वान अफ you, हजुरहरूलाई जसलाई कन्फ्युजन छ टेन्स, प्रेजेन्ट टेन्समा हजुरहरू आउन सक्नुहुन्छ। ल ओम सर के छ, are you free? आउनुहोस् है। ल मिना म्याम, मिना गिरी, ल आउनुहोस्। ल ल ओम सर, ल ओम सर आउनुहोस्। जे सर हुनुहुन्छ। ल ओम सर, ल यहाँ अहिलेसम्म के लेख्यौँ?
हजुर सर।
ल प्लिज रिड गर्न सक्नुहुन्छ। I have please I have been learning English भनेको के हो?
I have
मैले अङ्ग्रेजी
I have been मैले अङ्ग्रेजी सिक्दै आइरहेको छु।
Next, they have been
They have been playing football.
playing football. तिनीहरूले फुटबल खेल्दै आइरहेका छन्।
तिनीहरू फुटबल खेल्दै आइरहेका छन्।
रामले, Ram Kathmandu
Ram has been living Kathmandu. Ram Kathmandu बस्दै आइरहेको छ।
अरू
You have been helping me. उनीहरूले
तपाईँ यहाँ बस्दै
तिमीले मलाई सहयोग गर्दै आएका
तिमीले मलाई सहयोग गर्दै आइरहेका छौ।
आएका छौ।
मेरी बहिनीले आँगन बढार्छे। मेरी बहिनीले आँगन बढार्छे। ल भन्नुहोस् कसरी भन्ने? मेरी बहिनीले आँगन बढार्छे। My sister,
My sister बढार्छे।
my sister SWEEPS sweeps, SWEEPS sweeps the YARD yard.
Sweeps
My sister sweeps the yard.
yard. The yard. मेरी बहिनीले आँगन बढार्दै आएको बढार्छन्।
के भन्ने? बढार्छ होइन, बढार्छ। पहिला त नम्बर 1, नम्बर 2 अनि नम्बर 3, नम्बर 4।
बढार्छन्।
मेरी बहिनीले आँगन बढार्छे। My sister SWEEPS sweeps the yard. ल मेरी बहिनीले आँगन बढारिरहेकी छे।
Sweep the yard.
भन्नुहोस् ल, मेरी बहिनीले आँगन बढारिरहेकी छे। Is am are plus verb फोरमा लिनु पर्यो हामीले। My sister is sweeping the yard. अरू मेरी बहिनीले आँगन बढारेकी छे।
My sister
My sister has swept the yard.
The yard.
मेरी बहिनीले आँगन बढार्दै आइरहेकी छे भन्दा के भन्ने अब?
My sister
Has been
has been
sweeping the yard. My Has been
the yard. My sister has been
sweeping the yard.
Sweeping the yard.
यसरी हामीले के
मेरी बहिनीले आँगन बढार्दै आइरहेकी छन्।
My sister has been sweeping the yard. यसको चारवटा वाक्य हुन्छ। पहिलो नम्बर वानमा के हुन्छ? My sister SWEEPS sweeps the yard.
Sweep the yard.
My sister always sweeps the yard.
Always sweep the yard.
सधैँ आँगन बढार्छे। अब अहिले बढारिरहेकी छ भन्दा my sister is sweeping the yard. मेरो बहिनीले आँगन बढारिरहेकी छ, बढारिसकेकी छ, बढारिसकेकी छ, धुलो उडेको छ अलिअलि। त्यस्तो अवस्थामा भन्ने हो my sister has swept the yard. बढार्नुभन्दा अगाडि भन्न सकियो अथवा सधैँ बढार्छे भन्दाखेरि my sister sweeps the yard. बढारिरहेको अवस्थामा के भन्ने? के भन्ने? प्रेजेन्ट कन्टिन्युअस भन्ने हो नि त, होइन र? त्यहाँ my sister sweep भन्ने हो त होइन। बढारिरहेको अवस्थामा my sister is के भन्ने भन्नुहोस् ल? My sister is
My sister is the
My sister is sweeping the yard भन्ने।
Sweeping the yard.
Has been नभन्ने कि इज लगाउने। My sister is sweeping the yard भन्ने, बढारिरहेको अवस्थामा भन्ने।
has been
अब बहिनीले आँगन बढाएर कुचोभित्र राखिसके, आँगन सफा देखिराखेको छ, बाहिर लाग्छ कि कसैले भर्खरै आँगन बढारेको छ भन्ने कुरा हामी देख्न सक्छौँ त्यहाँ भने यस्तो अवस्थामा अलिअलि धुलो पनि उडेको छ भने के भन्ने? त्यहाँ पनि अझै स्विपिङ भन्ने हो त? My sister is sweeping भन्ने हो? आँगन बढारिसक्यो, कुचो साइडमा राखिसके, अलिअलि धुलो उडेको छ, आँगन सफा चट देखिएको छ, ए आँगन बढारेको असर पछिसम्म देखिएको छ, अलिअलि धुलो पनि उडेको छ भने के भन्ने?
My sister has been sweeping the yard.
My sister is sweeping भन्ने कि my sister
My sister has been sweeping the yard भन्ने भइसक्यो काम।
त्यस्तो होइन, ह्याज बिन स्विपिङ होइन, तपाईँ पनि गलत बुझ्दै हुनुहुन्छ। मैले पहिला सुन्नुहोस्, पहिला अवस्था सुन्नुहोस्। तपाईँ ह्याज बिन स्विपिङ कहाँ हो त भने त्यो अवस्था ह्याज बिन स्विपिङ त फरक सिचुएसन हो। तपाईँहरू सिचुएसन पहिला बुझ्नुहोस् कि my sister sweeps the yard भनेको मेरो बहिनीले आँगन बढार्छे भनेको सधैँ बढार्छे, कहिले काहीँ बढार्छे, समटाइम्स, अलवेज है हो, डेली, वान्स अ डे, दिनमा एकपटक बढार्छे, ट्वाइस अ डे, दिनमा दुई पटक बढार्छे भन्दाखेरि स्विप्स भन्ने हो कि त अब बढार्छे, my sister sweeps the yard, अब मेरो बहिनीले आँगन बढार्छे भन्दाखेरि बढार्नुभन्दा अगाडि भन्ने हो। कन्डिसन बुझ्नुहोस्। बढाइरहेको अवस्थामा भन्ने हो, प्रेजेन्ट कन्टिन्युस लगाउने हो। My sister is sweeping the yard होइन, कुनै काम भइरहेको छ, जस्तो अहिले हामीले अङ्ग्रेजी सिकिरहेका छौँ नि, we are learning English, we are practicing English, we are learning present perfect continuous tense. अब यो भन्न सक्नु भन्नु पर्यो भइरहेको अवस्थामा। अब बहिनीले आँगन बढारिसकी, कुचो राखिसकी, अलिअलि धुलो उडेको छ, आँगन सफा देखिएको छ, त्यस्तो अवस्थामा के भन्ने? Subject plus has plus verb three plus object लगाउने। My sister ह्याज के भन्ने ल भन्नुहोस्? My sister ह्याज S T भन्ने के स्वेप्ट भन्ने। My sister has swept the yard भन्ने। र पटक पटक हिजो अस्ति अथवा पहिलेदेखि कुनै काम हुँदै आइरहेको छ, अर्थात् मेरो बहिनीले आँगन बढार्दै आइरहेकी छे होइन, हिजो पनि बढारी, अस्ति पनि बढारी, आज पनि बढारी, मतलब आँगन सफा गर्ने काम बहिनीको विगतदेखि हुँदै आइरहेको छ भन्यो भने my sister has been sweeping the yard भन्ने हो है त। है ल सर, हजुरले भन्नुहोस्, म फलफुल किन्छु भन्नुहोस् त ल इङ्ग्लिसमा, म फलफुल किन्छु।
I buy
fruits.
Fruit.
I buy fruits है, I buy fruits. एउटा मात्रै फलफुल त किनिन्न नि, फ्रुट्स हुन्छ होला होइन, स्याउ किनिन्न होला। म फलफुलहरू किन्छु भन्दा I buy fruits भन्ने। ल मैले फलफुलहरू किनिरहेको छु भन्दा के भन्ने होला? मैले फलफुलहरू किनिरहेको छु। Please.
I
am buying fruits.
I buying
fruits. मैले फलफुलहरू किनिसकेको छु। मैले फलफुलहरू किनिसकेको छु। I have
I have buying
I have buying होला, I have buying हुन्छ र I have bought होला, I have BOUGHT bought होला।
Sorry, I have bought, sir.
मैले फलफुलहरू किन्दै आइरहेको छु।
ल भन्नुहोस् न।
I have been
I have been buying
buying fruits.
ल, नेगेटिभ बनाउँदा के बनाउने? ल, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको subject plus has have plus not plus
Not
been plus
plus been plus verb verb Plus object.
object. यो के हो? हुँदै
हुँदै आइरहेको छ।
हुँदै आइरहेको छैन। ल, thank you sir, Om sir, thank you so much. ल, कुनै काम पहिलोमा हुँदैन भन्ने थियो है। अहिले हामीले बुझ्नु पर्यो, एक नम्बरमा हुँदैन, नम्बर दुईमा भइरहेको छैन। भइरहेको छैन भन्दा यो प्रेजेन्ट कन्टिन्युअस। नम्बर थ्री भएको छैन, प्रेजेन्ट पर्फेक्ट हो। त्यसपछि यो नम्बर फोर हुँदै आइरहेको छैन। प्रेजेन्ट टेन्सको यो चारवटा रूपहरू यही नै हो। के के रहेछ? कुनै काम हुँदैन नेगेटिभमा, के कुनै काम हुँदैन नेगेटिभ भन्ने बित्तिकै यो चारवटा कुरा हामीले सम्झिनु पर्यो प्रेजेन्ट टेन्समा। कुनै काम हुँदैन, नम्बर टूमा भइरहेको छैन, नम्बर थ्री भएको छैन, नम्बर फोर हुँदै आइरहेको छैन। ल मिना म्याम।
हजुर sir, good morning.
Good morning ma'am. Please हजुरले अब हुँदैन भन्दाखेरि के भन्ने? जस्तो उसले रक्सी पिउँदैन भन्नु पर्यो।
रक्सी पिउँदैन।
हुँदैन भन्दा subject plus do not does not plus do does plus not plus verb one लाग्छ। हुँदैन भन्दा के भन्ने?
रक्सी पिउँदैन।
उसले रक्सी पिउँदैन। ल, he does not
Does not don't drink
alcohol. के भयो? डज not drink भनेको के हो? पिउँदैन।
उसले पिउँदैन।
डज not drink भनेको उसले रक्सी
पिउँदैन।
ल, यो प्र्याक्टिसको लागि मात्रै हो, लेख्नु परेन यसलाई। He does not drink alcohol means उसले रक्सी पिउँदैन। हुँदैन भयो हो। अब भइरहेको छैन मलाई जानुस्, भइरहेको छैन।
भइरहेको छैन।
प्रेजेन्ट कन्टिन्युअस बनाउनुहोस् न। भइरहेको छैन, पिइरहेको छैन, अहिले पिइरहेको छैन।
अहिले।
He is not
He is not
drinking alcohol.
Drinking alcohol.
त्यो भने के? पिइरहेको
उसले रक्सी पिइरहेको छैन।
हो। डज not drink छ नि, यसलाई is not drinking गरिदिने। उसले रक्सी पिइरहेको छैन।
He is not drinking alcohol. उसले रक्सी पिइरहेको छैन।
अब पिएको छैन, अहिलेसम्म पिएको छैन।
अहिलेसम्म पिएको छैन।
Has not
Has not Drink
drunk alcohol. छैन।
alcohol.
पिएको छैन।
पिएको छैन।
He has not drunk alcohol. अब नम्बर फोरमा हामी जाने हो। ल, उसले रक्सी पिउँदै आइरहेको छैन, कसरी भन्ने? उसले रक्सी
उसले रक्सी पिएको छैन।
उसले रक्सी पिउँदै आइरहेको छैन। अब यो कति नेपालीमा लेख्नु, ल छोड्नुहोस्, बुझिहालिन्छ। ल भन्नुहोस् ल, उसले रक्सी पिउँदै आइरहेको छैन भन्दा के भन्ने? He has
He has not been drinking alcohol.
not been Alcohol भन्ने। त्यही पनि
यो चारवटा मलाई कन्फ्युज हुन्छ सर, यो कुनै पनि मेरो दिमागमा छिरो यो हुँदै आइरहेछ, भइरहेको छ, अनि के यो के हो? अब म एउटै लाग्छ सबै, मेरो दिमागमा नछिरेको कि।
किन एउटै लाग्छ? एउटै होइन।
यो भइराखेको छैन, पिराखेको छैन। अब छ नि चारवटा शब्द छ नि हेर्दाखेरि म यो तिन चारवटा छुट्याउनै कन्फ्युज हुन्छु।
होइन, त्यस्तो गाह्रो छैन, किन छुट्टिन्छ नि। जसले उसले रक्सी कहिले
पिउँदै पिइराखेको छैन।
अहिले पिइरहेको छैन।
पिउँदै छैन, पिउँदै छैन, पिइरहेको छैन, पिएको छैन,
आइरहेको छैन।
हुँदै आइरहेको छैन। अब यो चारवटा शब्द छ नि त।
यसमा के झुकिनु ल भन्नुहोस् त, कहाँनिर यो अवस्था बताउनुहोस् त, योमा के फरक छ? ल, पिउँदैन भनेको कस्तो अवस्थामा प्रयोग गर्छौँ हामीले?
पिउँदैन, पिउँदैन भनेको ए अब he does not drinking alcohol, पिइराखेको छैन, ए पिउँदै छैन होइन, पिँदैन, पिउँदैन।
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 कहिले पिउँदैन भनेको उसले अहिले
कहिले पिउँदैन, यो भनेको कहिले नखाने भयो होइन?
कहिले नखाने होला।
कहिले नखाने भयो।
ड्रिङ्क अल्कोहल, उसको बानी नै छैन खाने।
खाने बानी नै छैन। अनि यो दोस्रो पिउँदै छैन।
अहिले पिइरहेको छैन। पिउन त पिउँछ तर अहिले पिइरहेको छैन।
अहिले पिइरहेको छैन। अब यो तेस्रो छ, पिएकै छैन।
पिएको छैन। पिउन त पिउँछ तर आज पिएको छैन, आज फ्रेस छ।
आज फ्रेस छ।
अहिले फ्रेस छ।
यो चारवटामा कुन हो मलाई यही त छुट्याउन गाह्रो हुन्छ। अब पिउँदै छैन, यो कहिल्यै पिउँदैन होइन। दोस्रो पिरहेको छैन, अहिले पिएको छैन।
पिइरहेको छैन, अहिले पिइरहेको छैन। पिउन त पिउँछ, तर अहिले चाहिँ पिइरहेको छैन, अहिले फ्रेस छ।
अहिले पिइरहेको छैन, तेस्रो पिउँदै छैन, पिएको छैन।
पिएको छैन, पिउन त पिउँछ तर आज चाहिँ उसले पिएको छैन, आज फ्रेस छ। पिएको छको पिएको छैन। जस्तो रामले रक्सी पिएको छ, पिउन त अघि एक घन्टा अगाडि पियो, रामले रक्सी पिएको छ तर हरिले रक्सी पिएको छैन।
पिएको छैन।
कुनै काम भएको छैन भन्ने
पिउँदै छैन।
जस्तो
भएको छैन है त।
अहिलेसम्म भएको छैन। जस्तो he has not drunk alcohol, उसले रक्सी पिएको छैन। कुनै काम भएको छैन, त्यो काम छैन भन्दाखेरि हो।
कुनै काम भएको छैन कुनै पनि।
अनि हुँदै आइरहेको छैन भन्नुको मतलब विगतदेखि कसैले कुनै काम गर्दै आइरहेको छैन, पटक पटक गर्दै आइरहेको छैन, पिउँदै आइरहेको छैन भयो।
पिउँदै आइरहेको छैन, पिउँदै छैन, पिरहेको छैन, पिएकै छैन।
पिएको छैन, आइरहेको छैन। चारवटा एक्सन हुन्छ प्रेजेन्ट टेन्समा। वर्तमान कालका चारवटा स्वरूपहरू बुझ्नुहोस् न। नेगेटिभमा कुनै काम हुँदैन, भइरहेको छैन, भएको छैन र हुँदै आइरहेको छैन, यति सम्झिनुहोस् भइहाल्छ। कतिवटा रूप हुँदो रहेछ वर्तमान कालमा।
गाह्रो भयो नि त सर मेरो दिमागमा। ठिकै छ, लड्दै जाने लडिन्छ।
होइन, त्यस्तो गाह्रो यो हामीले प्रयोग गरिरहेको ध्यानमा दिएर मात्रै हो।
होइन, त्यो अब शब्द त प्रायः यो बोली नै राखेको हुन्छ नि के अरे सेकेन्ड सेकेन्डमा, तर मेरो दिमागमा चाहिँ अब यो चारवटा शब्द कुन हो भन्ने मलाई नि झुकिन्छ क्या, त्यही भएर चाहिँ।
त्यही भएर नेपालीमा हामी लेखेको छौँ त म्याम, यसलाई ख्याल गर्नुहोस्। ए पिउँदैन भनेको हुँदैन भनेको हो, त्यसलाई हुँदैन भनेर सम्झिनुहोस्।
हुँदैन भनेको, हजुर।
पिइरहेको छैन, धेरै धेरै हामीले दिमागलाई भार बनाउने होइन म्याम। पिइरहेको छैन भनेको कुनै काम भइरहेको छैन, अहिले भइरहेको छैन भनेको। अरू सामान्य रूपमा लिनुहोस् न यसलाई। पिएको छैन भनेको भएको छैन भने
भएको छैन,
कुनै काम भएको छैन, अझै भएको छैन। पिउँदै आइरहेको छैन भनेको कुनै काम हुँदै आइरहेको छैन, विगतदेखि हुँदै आइरहेको छैन, पटक पटक हुँदै आइरहेको छैन भनेको। चारवटा एक्सन त हो नि।
ठिक छ।
उयो हो, हुन्छको हुँदैन भयो नेगेटिभ, भइरहेको छको भइरहेको छैन, भएको छको भएको छैन नेगेटिभ, हुँदै आइरहेको छ भनेर जुन हामीले पढेको थियौँ त्यसैलाई हुँदै आइरहेको छैन नेगेटिभ भयो।
हुन्छ, हुँदैन भयो।
त्यति गाह्रो होइन।
ठिक छ।
Thank you ma'am. ल नेक्स्ट आउनुहोस् ल। ल please. He has not been drinking alcohol, उसले रक्सी पिउँदै आइरहेको छैन। पिउँदै आइरहेको छ भन्दा he has been drinking alcohol, पिउँदै आइरहेको छैन, हुँदै आइरहेको छैन भन्दा he has not been drinking alcohol. उनले मलाई सहयोग गर्दै आइरहेकी छिन् भन्दा she has been helping me. सहयोग गर्दै आइरहेकी छैन, कुनै काम हुँदै आइरहेको छैन। जस्तो ड्रिङ्क भनेको पिउनु हुन्छ भने ह्याज not been drinking भनेको पिउँदै आइरहेको छैन भन्नुहुन्छ। ल सीता म्याम, सीता ठकुरी, ल आउनुहोस् हजुर।
Sir morning.
ल good morning ma'am, good morning. ल एउटा कुनै वाक्य बनाउनुहोस् हजुरले प्लिज। रिताले फलफुलहरू बेच्दै आइरहेकी छैनन् बनाउनुहोस् ल।
रिताले फलफुलहरू बेच्दै आइरहेकी छैनन्।
Rita hasn't been selling fruits.
Rita hasn't been selling fruits.
Fruits.
र यसको प्रेजेन्ट सिम्पल के हुन्छ होला? यसलाई present simple.
Present simple.
Present simple. रिताले फल बेच्दिनन्।
Rita does sell fruits.
Rita does not sell fruits. Does sell.
A नेगेटिभमा भन्नुभएको म चाहिँ।
हामीले नेगेटिभ पढिरहेका छौँ अहिले।
हजुर सर।
रिताले फलफुलहरू बेच्दिनन्।
Rita doesn't sell fruits.
रिताले फलफुलहरू बेचिरहेकी छैनन्।
Rita doesn't selling fruits.
कहाँ डजन्ट होला, is not होला, is not हो।
A isn't, sorry.
Rita is not selling fruits.
Fruits.
होइन? रिताले फल बेचेकी छैनन्।
हजुर। बेचे कि Rita hasn't sold
sold
fruits.
केटाहरूले फुटबल खेल्छन्।
केटाहरू फुटबल खेल्छन्। Boys play football.
Boys play football. केटाहरूले फुटबल खेलिरहेका छन्।
Plays football. Boys are playing football.
केटाहरूले फुटबल खेलेका छन्।
Boys have played football.
अब हामीले केटाहरूले फुटबल खेल्दै आइरहेका छन् भन्दा ह्याज खेल्दै आइरहेका छैनन् भन्दा के भन्ने? Boys
Boys haven't play खेल्दै आइरहेका छैनन्।
Have not been
Playing football.
Football है। Boys have not been playing football.
Football.
केटाहरूले फुटबल खेल्दै आइरहेका छैनन्।
छैन।
काम हुँदै आइरहेको छैन। जस्तो कुनै काम हुँदै हुँदै आइरहेको छैन भन्दा यो नेगेटिभ फर्म प्रयोग हुन्छ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको।
हजुर सर। सर, एक एउटा एक वान वान सेन्टेन्स एकचोटि मलाई सोध्नु न, मैले ट्राई गर्छु।
जस्तो म झुटो बोल्दिनँ।
I don't tell a lie.
I don't tell a lie. मैले झुटो बोलिरहेको छैन।
I am not telling a lie.
मैले झुटो बोल्दै आइरहेको छैन।
I म आइरहेको I
I have
haven't been telling lie.
Telling a lie. मैले झुटो बोल्दै आइरहेको छैन। उसले अङ्ग्रेजी सिक्दैन।
उसले अङ्ग्रेजी सिक्दैन। प्रेजेन्ट सिक्दैन। He doesn't learn English.
उसले अङ्ग्रेजी सिकिरहेको छैन।
He सिकिरहेको he hasn't learning English.
Isn't.
A isn't, sorry.
Isn't learning English.
Isn't.
उसले अङ्ग्रेजी सिकेको छैन।
He hasn't learned English.
He hasn't learned English. उसले अङ्ग्रेजी सिक्दै आइरहेको छैन।
He hasn't been learning English.
Learning English. यही हो, कुनै काम हुँदै आइरहेको छैन भन्दाखेरि हामीले has have plus not plus been plus verb plus object लगाउने है त।
Okay sir. Sir, लेख्ने बेलामा त म राम्रोसँग आउँछ मलाई लेख्छु, यो भन्ने बेलामा अलिकति कन्फ्युज भएको हो, बुझ्न त मैले बुझेछु यो।
ल, यसको इन्ट्रोगेटिभ के हुन्छ होला? इन्ट्रोगेटिभमा के गर्ने? Number 3, interrogative.
Interrogative question.
Has have लगाउने।
Has have plus subject plus been plus verb plus object.
Object. यसले के जनाउँछ?
कुनै काम हुँदै आइरहेको छ।
हुँदै आइरहेको छ भनेर क्वेसन गर्नु पर्यो।
हजुर।
है, जस्तो तपाईँले अङ्ग्रेजी सिक्दै आइरहनु भएको छ, तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा के हुन्छ?
तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ। He is
Do you learn? Do you learn?
He learn English. He learn English.
तपाईँ अङ्ग्रेजी सिक्नुहुन्छ भन्दा
Do you learn English?
Do you learn English भन्ने हो।
A do you learn, sorry, do you learn English?
नम्बर टूमा के हुन्छ? Are you learning English?
Are you learning English?
Number three. Number three.
Have you
English? Have you learn English? Number फोरमा, number four.
Have you been learning English?
Learning English. यो भनेको के? Have you been learning?
तपाईँले अङ्ग्रेजी सिक्दै आइरहनु भएको छ?
कुनै काम हुँदै आइरहेको छ भनेर यहाँ क्वेसन गर्नु पर्यो। कुनै काम हुँदै आइरहेको छ भनेर क्वेसन गर्नु पर्यो भने हामीले यो इन्ट्रोगेटिभ है। यसलाई के भन्छौँ हामी? आईलाई हामी के भन्छौँ? आइएनटी, इन्ट्रोगेटिभ युज इन्ट्रोगेटिभ युज हुन्छ।
इन्टरोगेटिभ। हजुर।
Has have plus subject plus been plus verb plus object. के जनाउँछ यसले? कुनै काम हुँदै आइरहेको छ त भन्नेमा। जस्तो have you been learning English? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ के? तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छौ? तिनीहरूले हामीलाई पर्खिन्छन् र भन्नुहोस् त ल। तिनीहरूले हामीलाई
तिनीहरूले
Do they?
Do तिनीहरूले।
Do they wait for us?
Do they wait for us?
तिनीहरूले हामीलाई पर्खिरहेका छन्।
तिनीहरूले हामी, they are waiting for us.
त्यो त अफर्मेटिभ भयो। इन्ट्रोगेटिभ।
A, okay.
Are they
तिनीहरूले पर्खिरहेका छन्। They do.
Are they waiting for us भन्नुपर्छ। Are they
Wait, are they waiting for us?
तिनीहरूले हामीलाई पर्खेका छन्।
Have they wait for us?
Have they waited for us? अब त्यसपछि यो फोर नम्बरको वाक्य यहाँ के भन्ने? Have भन्ने, subject.
Have they been waiting for us?
waiting
For us.
यो चाहिँ चौथो सन्तान हो है। चौथो सन्तान सिक्दै गर्दा पहिलो, दोस्रो, तेस्रोलाई हामीले माया मार्नु हुँदैन। चार सन्तान बराबर हुन्छ। त्यस कारण हामीले प्रेजेन्ट सिम्पल पनि बुझ्नु पर्यो, कन्टिन्युअस, पर्फेक्ट हुँदै पर्फेक्ट कन्टिन्युअस, यो चौथो प्रेजेन्ट टेन्स। यति पढेपछि प्रेजेन्ट टेन्स सकिन्छ, वर्तमान समय सकिन्छ। त्यस कारणले हामीले समय, वर्तमान समयलाई एकदमै महत्त्व दिनु पर्यो।
त्यही भएर नि नबुझेको होला सर मैले।
वर्तमान समय जतिको महत्त्व अरू समय हुँदैन। बित्यो, बित्ने भनेको बितिसक्यो। अब त्यसमा फर्केर हेरेर त्यसलाई पश्चाताप गरेर पनि हुनेवाला केही छैन। अब आउने समय अनिश्चित छ। सो वर्तमान समय, यो चार प्रकारको जुन समय छ, हामीले चार प्रकारका रूपहरू, यसलाई राम्रोसँग बुझ्यौँ भने अनि पास्ट टेन्स पढ्दा पनि बुझिन्छ, फ्युचर टेन्स पढ्दा पनि बुझिन्छ। सो पहिले त हामीले यो नै बुझ्नु पर्यो। चारवटै बुझ्न कठिन छ, अलि गाह्रो गाह्रो छ चारवटा पनि। अब पाँचवटा फर्ममा जाँदाखेरि चार पन्जे 20 हुन्छ। अब हामीले have they been waiting for us भन्ने वाक्य छ नि, यसमा do they wait for us? तिनीहरूले हामीलाई पर्खिन्छन् र? Are they waiting for us? तिनीहरूले हामीलाई पर्खिरहेका छन् र? Have they waited for us? तिनीहरूले हामीलाई पर्खेका छन्। Have they been waiting for us? तिनीहरूले हामीलाई पर्खिँदै आइरहेका छन्। यसरी जान्छ।
Okay, sir.
जस्तो अब अरू वाक्यहरू तपाईँहरूले आफूले के प्रयोग गर्नुहुन्छ दैनिक जीवनमा, त्यो पनि भन्न सक्नुहुन्छ। जस्तो तपाईँ मानौ झोला किन्नुहुन्छ, तपाईँ किताबहरू किन्नुहुन्छ, कुनै सामान, तपाईँ फलफुलहरू किन्नुहुन्छ।
You bought a book. You buy a book.
Affirmative होइन नि, हामीले क्वेसन बनाउने हो नि।
ए।
पढ्ने इन्ट्रोगेटिभ, अनि हामीले you by भनेर
Do you? A sir, okay.
होइन र? Do you buy fruits भन्ने हो।
Do you buy fruits? Do you buy book? Do you buy vegetable?
Do you buy vegetables भन्ने हो। अब किनिरहनु भएको छ भन्दा नम्बर टू हुन्छ, are you buying भन्नुपर्छ।
Are you buying
buying fruits? Are you buying a bag? Are you buying vegetables भन्नुपर्छ।
Have you bought a fruits?
तपाईँले किनिसक्नुभयो भन्दाखेरि have you bought fruits, have you bought a bag, have you bought books भन्ने। अब किन्दै आइरहनु रहनु भएको छ, विगतदेखि पटक पटक किन्दै आइरहनु भएको छ भन्दाखेरि यहाँ के भन्ने? Have you
Have you been buying
Have you been buying, जस्तो FRUITS, fruits भन्ने हो।
Fruits?
तपाईँले फलफुलहरू किन्दै आइरहनु भएको छ विगतदेखि कि के गर्दै आइरहनु भएको छ भन्दा have you been buying fruits भन्ने हो। जस्तो किसानहरूले अन्नहरू उब्जाउँछन् भन्दा के भन्ने? Do farmers
Do farmers grow crops?
Do farmers grow crops भन्ने। उब्जाइरहेका छन् भन्दा are farmers
Are farmers growing crops?
उब्जाइसकेका छन् भन्दा have farmers
Yeah, farmers grown fruits के अरे crops.
अब उब्जाउँदै आइरहेका छन् भन्दा have farmers
Yeah, farmers growing crops.
Been growing crops भन्ने।
Crop.
अब हामीले यसलाई थोरै हेर्नुहोस् है, यसलाई अब हामीले नेगेटिभ इन्ट्रोगेटिभ बनाउनु पर्यो भने के गर्ने भन्ने हुन्छ। जस्तो नम्बर 4मा त नेगेटिभ इन्ट्रोगेटिभ हुन्छ। नेगेटिभ इन्ट्रोगेटिभ हुँदाखेरि हामीले ह्याजलाई ह्याजन्ट र ह्याभलाई
Hasn't, haven't, haven't.
सक्छ। भनेपछि जस्तो तिमी अङ्ग्रेजी सिक्दैनौ।
I hasn't you learn English?
मैले 1 नम्बर भन्दैछु, 1 नम्बर। तिमी अङ्ग्रेजी सिक्दैनौ।
You have.
You have, you होइन, don't you have learn English?
Don't you learn English? तिमीले अङ्ग्रेजी
A, don't you
Learn.
तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ।
Aren't you learning English?
हो, आरन्टबाट गर्ने कि यो नेगेटिभ इन्ट्रोगेटिभ हो नि त।
Yes, sir.
सिकेका छैनौ।
Haven't you learned English?
तिमीले अङ्ग्रेजी सिक्दै आइरहेका छैनौ।
Haven't you has been have been learning English?
Haven't you have
Eh, yeah, sorry, sir. Haven't you been learning English?
Haven't you been learning English भन्ने हो। तिमीले अङ्ग्रेजी सिकिरहेका छैनौ भन्दा aren't you learning English होइन भन्ने हो। त्यस्तै अर्को, तिनीहरूले हामीलाई पर्खिरहेका छैनन् भन्दा के भन्ने?
तिनीहरूले हामीलाई पर्खिरहेका छैनन्।
Haven't English.
Been waiting for us हुन्छ है। पर्खिँदैनन् भन्दाखेरि डन्ट भन्ने हो। Don't they wait for us? Aren't they waiting for us? Haven't they waited for us? Haven't they been waiting for us? अब यसलाई पनि ह्याभलाई पनि हामीले के गर्ने? What do you do? Haven't गरिदिने।
Haven't.
यसमा पनि ह्याभन्ट गरिदिने है। यसरी ह्याजन्ट, ह्याभन्ट। ऊ काठमाडौँमा बस्दै आइरहेको छैन भन्दा ह्याजन्ट
Don't haven't you been learning English?
यसरी
Aren't They been waiting for us?
कहिलेकाहीँ डजन्ट हुन सक्छ। Thank you ma'am, thank you so much. अब नेक्स्ट अर्को हामी जाउँ डब्लुएच क्वेसन। डब्लुएच क्वेसन, डब्लुएच क्वेसनमा के हुन्छ होला? ल, नम्बर भीमा हो नि त। डब्लुएच क्वेसन कसरी बनाउने ल भन्नुहोस् ल। डब्लुएच वर्ड लगाउने पहिला हामीले डब्लुएच वर्ड हामीले अस्ति लेखिसकेको छौँ 9वटा।
Plus has have, has have
Have plus
plus subject plus
been plus plus subject.
Plus plus subject. यसरी।
Subject होला नि sir.
Subject plus subject plus V4 plus object.
Subject plus V1 plus
यसले कुनै काम किन कसरी हुँदै आइरहेको छ, कुनै काम किन कसरी हुँदै आइरहेको छ, कहिले हुँदै आइरहेको छ। तिनीहरू जस्तो तपाईँ कति लामो समयदेखि अमेरिकामा बस्दै आइरहनु भएको छ भन्नु पर्यो हैन। तपाईँ
How long have you been
how long
living in America?
How long भनेको कति लामो समयदेखि। अब हामीले have
How long have you been
सब्जेक्टमा
Living in America.
Been have you
Living in America.
Living in America?
Been, how long have you been living in America, यसरी सोध्नु।
America.
America.
तपाईँ कति लामो समयदेखि अमेरिकामा बस्दै आइरहनु भएको छ। यसरी डब्लुएच वर्डमा कहिलेकाहीँ how long, how often यस्तो वर्डहरू आउन सक्छ। How much money have you been earning, तपाईँले कति पैसा कमाउँदै आइरहनु भएको छ, यस्तो पनि भन्न सकियो नि होइन र। जस्तो हामीले how much मनीलाई हामीले How much मनीलाई हामीले डब्लुएच वर्डको रूपमा राख्न सक्छौँ। डब्लुएच वर्डको स्थानमा how much money, यो तिनवटै वर्डले डब्लुएच वर्डको रिप्रेजेन्ट गर्छ, डब्लुएच वर्डको प्रतिनिधित्व गर्छ है। अब त्यस्तै गरेर how much money, अब ह्याज have लिनु पर्यो। ह्याभ सब्जेक्टमा you, been, verb फोरमा अर्निङ। अब यो मिनिङ के भयो त? How much money have you earning भनेको तिमीले कति पैसा कमाउँदै छौ।
कति पैसा कमाउँदै
त्यसो कमाउँछौ भन्दा के भन्ने? कमाउँछौ,
How much money do you earn?
How much money do you do you earn Do you earn भन्ने हो।
How much money do you earn?
How much money do you earn, यो भनेको
कति पैसा कमाउँछ?
कति पैसा कमाउँछौ?
राइट, तिमी कति पैसा कमाउँछौ। How much money भनेको कति पैसा, do you earn. अब यो नम्बर 1 सेन्टेन्स भयो, प्रेजेन्ट टेन्सको फर्स्ट वाक्य हो यो, पहिलो डब्लुएच क्वेसन हो यो है, डब्लुएच क्वेसन पहिलो। अहिले त हामी यहाँ चौथो डब्लुएच क्वेसनमा छौँ। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस भनेको त 4 नम्बरमा पर्यो नि त। त्यसै गरी अब दोस्रो WH question, how much money.
Much money are you earning?
यहाँ चाहिँ आर हुन्छ, you you नै रहन्छ, EARNING earning हुन्छ। यसरी how much money are you earning है, तपाईँले कति पैसा कमाउँदै हुनुहुन्छ अथवा कमाइरहनु भएको छ, कति पैसा कमाउँदै हुनुहुन्छ, अब कमाउँदै हुनुहुन्छ भन्दा पनि यो क्वेसन सोध्न सक्छौँ हामीले।
Earning.
How much money are you earning, अब तपाईँ पहिला कति कमाउनु भयो र अब कति पैसा कमाउँदै हुनुहुन्छ त तपाईँले है। How much money were you earning, तपाईँले कति पैसा कमाइरहनु भएको थियो र अब कति पैसा कमाउँदै हुनुहुन्छ त। How much money are you earning. अब निकट भविष्यमा हुने कामको लागि पनि हामीले प्रेजेन्ट कन्टिन्युअस प्रयोग गर्न सक्छौँ है। पहिला कति कमाउँदै हुनुहुन्थ्यो, अब कति कमाउँदै हुनुहुन्छ भन्दा how much money are you earning. अब कमाइसक्नु भएको छ भन्दा पो हो त how much money have you earn.
How much money have you earned?
Have you earned?
Present perfect भनेको त अहिलेसम्म कति कमाइसक्नु भयो र अब त्यो पैसाले के गर्नुहुन्छ तपाईँ? ए how much money have you earned, तपाईँले कति पैसा कमाउनु भएको छ, त्यो पैसाले के गर्ने सोच गराउनु भएको छ। How much have you earn, how much money have you earn, तपाईँले कति पैसा कमाउनु भएको छ। What are you doing with that money, तपाईँ त्यो पैसाले के गर्दै हुनुहुन्छ। या I am buying a house, मैले घर किन्दैछु। त्यस्तो निकट भविष्यमा हुने कामलाई पनि हामीले is am are plus verb फोरको प्रयोग गर्न सक्छौँ। त्यसरी सधैँ प्रेजेन्ट कन्टिन्युस भनेको अहिले भइरहेको छ भन्ने मात्रै नहुन सक्छ। जस्तो I am going to Kathmandu tomorrow, म भोलि काठमाडौँ जाँदैछु होइन। I am pursuing MEd, मैले एमए गर्दैछु। I am pursuing bachelor, मैले ब्याचलर गर्दैछु। I am completing my work, म मेरो काम पुरा गर्दैछु। मतलब त्यो काम गर्दैछु भन्नुको मतलब अब गर्दैछु भन्ने अर्थमा पनि हुन सक्छ, फ्युचर कन्डिसन पनि जनाउन सक्छ कहिलेकाहीँ is am are plus verb फोरले। तर यो ह्याज have plus verb थ्रीले कुनै काम भइसकेको, जस्तो how much money have you earn, तिमीले कति पैसा कमाइसकेका छौ। अनि यो नम्बर 4मा त्यसपछि यो how much money have you been earning है, तपाईँले कति पैसा कमाउँदै आइरहनु भएको छ त भनेपछि मैले महिनामा, मैले मन्थली मानौ 50,000, 60,000, 1 लाख, 2 लाख कति हो। I have been earning मानौ 50,000 a month, in a month I have been earning 60,000 in a month, I have been earning 20,000 in a month. WH question. जस्तो तिनीहरू कहाँ बस्छन् भन्नु पर्यो। ल, तिनीहरू कहाँ बस्छन् भन्दा के भन्छौँ हामी सामान्यतया?
Where do they live?
Where do they live?
Where do they live भनेर आउँछौँ हामीले। तिनीहरू कहाँ बसिरहेका छन् भन्दा
Where are they living?
Where are they living?
Where are they living? अहिले हामीले त्यस कारणले जस्तो अघि मिना म्यामले भन्नुभयो मलाई त उस्ता उस्तै लाग्छ, उस्ता उस्तै हुन्छ त, प्रेजेन्ट टेन्स हो त उस्ता उस्तै भइहाल्छ त। चारवटा छोराछोरी आफ्ना छोराछोरी त उस्ता उस्तै लाग्छ त, अरूको छोराछोरी पो फरक देखिन्छ। त्यस्तै हो, प्रेजेन्ट टेन्स झट्टै हेर्दाखेरि उस्ता उस्तै हुन्छ, किनभने यो प्रेजेन्ट टेन्सकै सन्तान हो चारवटा। तर यसलाई हामीले थोरै फरक त छ है, जुम्ल्याहा दाजुभाइमा त फरक छुट्याइन्छ, जुम्ल्याहा दिदीबहिनीमा फरक छुट्याउन सकिन्छ होइन, बोली मिल्दैन अरू मिले पनि भन्ने गरिन्छ, बोली पनि मिल्न सक्छ अरू नमिल्न सक्छ, मतलब हामीले थोरै फरक त हुन्छ केही न केही। अहिले हामीले के भन्दै थियौँ, जस्तो where do you live, तपाईँ
Where are they living?
Where are you living, where have you lived. अर्को के भन्न सक्छौँ हामीले? Where have you been living, माथि पनि आइरहेको रहेछ, ठिकै छ। Where have you been living. र तपाईँ के गर्नुहुन्छ भन्दा के भन्ने ल? तपाईँ के गर्नुहुन्छ?
What do you do? What do you do?
यो you अलिक प्रयोग हुन्छ है।
What do you do?
युबाट धेरैभन्दा धेरै वाक्य बनाउने प्रयास गर्नुपर्छ हामीले, किनभने यु भनेको कन्भर्सेसनमा एकदमै बढी प्रयोग हुन्छ, किनभने प्रत्यक्ष बोल्दाखेरि यु नै बढी प्रयोग हुन्छ। अब कसैको बारेमा बोल्दाखेरि he, she, it प्रयोग हुन्छ, दे प्रयोग हुन्छ। जस्तो तपाईँ कहाँ बस्नुहुन्छ? Where do you live. तपाईँ के गर्नुहुन्छ होइन?
Where do you live?
What do you
What
What do you
do.
do you do?
है, अहिले के गर्दै हुनुहुन्छ भन्नु पर्यो।
What are you doing now?
What are you doing now?
ए तपाईँले के गरे थियो? What have you done that, होइन? What have you भन्नु पर्यो।
What have you done that?
तपाईँले के गर्दै आइरहनु भएको छ नि आजकल दिनचर्या कस्तो चल्दैछ, के गर्दै आइरहनु भएको छ भन्दा what
Have you been doing?
What have you been doing?
Been doing. त्यसो यो सेम होइन।
Doing nowadays?
What have you been doing nowadays अथवा what have you been doing since yesterday, तपाईँले हिजोदेखि के गर्दै आइरहनु भएको छ। What have you been doing for a week, एक हप्तादेखि के गर्दै आइरहनु भएको छ। यस्तो सिन्स फर बढी प्रयोग हुन्छ यहाँ। सिन्स भनेको पोइन्ट अफ टाइम, जस्तो सिन्स सन्डे होइन, आज त अब बुधबार भयो क्यारे, के अरे बुधबार भयो कि बुधबार नै भयो। जस्तो अब Since Sunday भन्ने, आइतबारदेखि के गर्दै आइरहनु भएको छ?
Yes, sir.
What have you been doing since Sunday. तपाईँ 4 दिनदेखि के गर्दै आइरहनु भएको छ भन्दा what have you been doing for 4 days.
Been doing for 4 days.
यो पोइन्ट Of time र पिरियड अफ टाइम भन्ने हुन्छ। जस्तो what have you been doing since January, what have you been doing since 6 months, तपाईँले 6 महिनादेखि के गर्दै आइरहनु भएको छ। Where have you been living since, sorry, for 6 months. जस्तो what have you been doing, तपाईँ के गर्दै आइरहनु भएको छ। What do you do, number 1। What are you doing, number 2 question.
What are you doing?
What have you done, number
What have you done?
Number 4 मा what have you been doing.
Have you been doing?
हो, यसरी जस्तो अब हामीले सिम्पल हजुरहरूलाई अब गाह्रो, अब सुरु सुरुमा हामी स्टेजमा छौँ, पहिला त हामीले तरिका बुझ्ने हो। तपाईँ के खानुहुन्छ, तपाईँ सबभन्दा धेरै वाटबाट बनाउनु भयो हुन्छ। र अहिले why, how, when, यो how much, how far यस्तो भन्दा पनि जस्तो तपाईँ के खानुहुन्छ, what do है, तपाईँले के खाइरहनु भएको छ, what are you है, तपाईँले के खानु भएको छ,
What do you What are you eating? What do you eat?
What have you What have you
What have you eaten?
तपाईँ के खाँदै आइरहनु भएको छ, what have
eaten?
What have you been eating?
What have you been eating?
हो, यसरी बनाउनु कि what have you been eating, what do you eat, what are you eating, what have you eaten, what have you been eating. किनकि यो हामीले आज प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस सक्नु भनेको प्रेजेन्ट टेन्स सक्नु हो। हामीले प्रेजेन्ट टेन्सलाई, चारवटै प्रेजेन्ट टेन्सलाई जुनसुकै तरिकाबाट पनि हामीले क्वेसन बनाउने, अफर्मेटिभ बनाउने, नेगेटिभ, इन्ट्रोगेटिभ, डब्लुएच क्वेसन अथवा यो नेगेटिभ इन्ट्रोगेटिभ पाँचै प्रकारको वाक्यहरू एकदम फ्रिली बनाउन सक्नु पर्यो। बरु सिम्पल क्वेसन बनाउनु ल, तपाईँ के पढ्नुहुन्छ भन्दा के भन्ने?
What do you read?
What do you read?
ए तपाईँले के पढिरहनु भएको छ? What
What are you reading?
What are you reading?
What are you reading? तपाईँले के पढ्नु भएको छ? What have you read?
What have you read?
What have you read?
What have you अब तपाईँले के पढ्दै आइरहनु भएको छ?
What have you been reading?
What have you been reading?
What have you been reading? What have you been reading?
Simple बनाउनु। तपाईँ के खेल्नुहुन्छ? What do you
What do you play?
What do you play?
तपाईँ के खेलिरहनु भएको छ?
What are you playing?
What are you playing?
Playing. तपाईँले के खेल्नु भएको छ?
What have you played?
What have you played?
What have you played? What have you played? अब चाहिँ what have you been playing number 4 मा भन्ने हो।
Playing.
तपाईँले के खेलिरहनु भएको छ? तपाईँ के गर्नुहुन्छ? What do you do? तपाईँ के गरिरहनु भएको छ? What are you doing?
Doing.
तपाईँले के गर्नु भएको छ? What have you done?
What have you done?
What have you done?
तपाईँले के गर्दै आइरहनु भएको छ भन्दा
What have you been doing?
What have you been doing?
यस्तो सिम्पल वाक्यहरू बनाउन यदि अप्ठ्यारो लाग्छ भने what question बनाउनुहोस्, अनि वाट पछि क्रमशः वेयर बनाउनुहोस्। Where do you go? Where are you going?
Are you going?
Where have you gone?
Have you
Where have you been going?
Have you been?
अब त्यसै गरेर यहीबाटै बनाउनुहोस्, जस्तो वेयर do you play है, where are you playing, Where have
Are you playing? Where have you played?
Where have you been
Where have you been playing?
वेयरबाट बनाउनुहोस्। अब त्यसपछि अब अलि अलि बिस्तारै अरूमा जानुहोस्, जस्तो which book do you buy, which book are you buying, which book have you buy, Which book have you, which book
Have you bought? Have you been buying?
Which book have you been buying?
क्रमशः चार प्रकारको क्वेसन बनाउने हो। त्यस्तो गाह्रो होइन, हामीले प्र्याक्टिस नगरेर झट्टै हेर्दा उस्ता उस्तै लाग्छ, फरक चाहिँ छ, फरक छ। ल, यसरी हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस। अब थोरै यसमा सिन्स र फरको बारेमा हामीले जान्नुपर्छ। हामीले पाँच प्रकारको यो बनायौँ, अफर्मेटिभ, नेगेटिभ, इन्ट्रोगेटिभ, WH question. त्यो पनि कम्पेयर गर्दै हामीले प्र्याक्टिस गऱ्यौँ भने अलिक अलिक बुझ्न सजिलो हुन्छ। अब यसमा मेनली हामीले सिन्स भनेको खास पोइन्ट अफ टाइम भन्ने हुन्छ। यसमा बढी प्रयोग हुने भनेको सिन्स र फर है। सिन्स फर भनेको कस्तो भने, जस्तो सिन्स भनेको सिन्स 2020, 2021 यस्तो हुन्छ नि, डेट ठ्याक्कै इयर छ भने सिन्स हुन्छ। जस्तो he has been living here, he has been, ऊ यहाँ बस्दै आइरहेको छ सिन्स 2015 अथवा कुनै 2016, यस्तो कुनै पनि हुनसक्छ। He has been living here since 2015, ऊ यहाँ 2015देखि बस्दै आइरहेको छ। अब हामीले अब बाँकी फरको प्रयोग कस्तोमा गर्ने, जस्तो फर 10 इयर्स होइन, फर 10 इयर्स अथवा कहिलेकाहीँ 15 years, for 10 years, 15 years, 15 years, यस्तो चाहिँ पिरियड भन्छ। यो ठ्याक्कै साल तोक्यो, साल भन्नाले इयर 2015, 2016 अथवा 2020, 2025 छ भने यो इयर भन्छ। अब यो 10 इयर्स, 12 इयर्स भन्यो भने, यस्तो साल तोक्यो भने सिन्स, यति वर्षको लागि भन्यो भने फर। हुन त यो पनि देखि नै हो है। फेरि हामीहरू कहिलेकाहीँ हामी के झुक्किन्छौँ भने सिन्समा नै देखि, फरमा नै लागि भन्ने छ, यो पनि देखि नै हो। मतलब ऊ 10 वर्षदेखि बस्दै आइरहेको छ भन्दा he has been living here for 10 years, 10 वर्षदेखि बस्दै आइरहेको छ। 10 वर्षको लागि बस्दै आइरहेको र पछि नबस्ने भन्ने होइन, अर्थ एउटै हो, एउटै एउटै हो, मात्रै यसले पिरियड जनायो, यसले पोइन्ट जनायो, पोइन्ट अफ टाइम र पिरियड अफ टाइम। 2000 मानौ ऊ 2015देखि बस्दै आइरहेको छ, 2016देखि बस्दै आइरहेको छ, यसले बुझाउँछ यसले 10 वर्षदेखि बस्दै आइरहेको छ। He has been living here for. त्यसै गरेर मन्थ हुनसक्छ है, जस्तो यो त इयर भयो, जस्तो कहिलेकाहीँ ठ्याक्कै सिन्स जनवरी, JANUARY, जनवरी वा अरू कुनै मन्थ छ भने सिन्स लगाउनु पर्यो। जस्तो he has been living here since January, जनवरी पछि February, March, April, May, June, July, मानौ 6 महिनादेखि भन्नु पर्यो भने यहाँ फर लाग्छ फेरि है, फर 6 मन्थ्स अथवा कहिलेकाहीँ के हुनसक्छ फर 7 मन्थ्स। ठ्याक्कै महिना भनेर तोक्यो, जनवरी तोक्यो, फेब्रुअरी तोक्यो भने यहाँ सिन्स लाग्छ, सिन्स जनवरी। तर हामीले अब कति महिनाको लागि 2 months, 3 months, 4 months, 5 months, 6 months, 7 months भन्यो भने त्यहाँ फर लाग्छ, for 6 months, for 7 months, for 7 months, for 8 months, he has been living here for 8 months भन्नु पऱ्यो। त्यसै ठ्याक्कै महिनापछि हामीले बार हुनसक्छ, जस्तो सिन्स सन्डे हुन्छ, आइतबारदेखि है, सिन्स सन्डे भन्दा हामीले जस्तो they have been working here since Sunday, यहाँ के हुन्छ होला, सन्डे पछि फर लगाउनु पऱ्यो भने फर 2 डेज, अरू 3 डेज, 4 डेज, 5 डेज भन्यो भने फेरि फर लाग्छ। सन्डे भन्यो भने बारकै नाम दियो भने since 2 days, 3 days, 4 days भन्यो भने फर लाग्छ। र कहिलेकाहीँ हुन्छ सिन्स मर्निङ है, सिन्स मर्निङ हुनसक्छ, बिहानदेखि भन्दा सिन्स मर्निङ। अब यहाँ कति समय हो त होइन, सिन्स मर्निङ भनेपछि फर के हुने भयो, for 2 hours, 3 hours, 4 hours, बिहानदेखि कति घन्टा भयो त? त्यसरी मर्निङसँग since morning, it has been raining since morning, बिहानदेखि पानी परिरहेको छ। It rains since morning भन्नु हुँदैन है, बिहानदेखि पानी पर्दै आइरहेको छ अथवा बिहानदेखि पानी परिरहेको छ जे भने पनि हामीले होइन, जब हामीले सिन्स मर्निङबाट वाक्य बनाउँछौँ भने त्यहाँ it has been raining भन्नै पर्छ, subject plus has plus been plus verb फर्ममा हामीले लिनै पर्छ। र अर्को अब कहिलेकाहीँ यति ओक्लक भन्ने हुन्छ, जस्तो मानौँ सिन्स 5 ओ क्लक होइन, 5 बजेदेखि, सिन्स 6 ओ क्लक भन्दा पनि यहाँ सिन्स लाग्छ भने अब यहाँ पनि फर भन्नलाई for an hour, for 2 hours, for 4 hours, for 3 hours यस्तो हुन्छ। अर्थात् सिन्स भनेको पोइन्ट अफ टाइम, पोइन्ट भनेको ठ्याक्कै साल भन्ने बुझ्नु पर्यो।
पोइन्ट भनेको ठ्याक्कै मन्थको नेम भन्ने बुझ्नु पर्यो। पोइन्ट भनेको डेको नेम, कहिलेकाहीँ सिजनको नेम हुनसक्छ, कहिलेकाहीँ पार्ट अफ डेको नेम हुनसक्छ, कहिलेकाहीँ यति ओक्लक ठ्याक्क टाइम हुनसक्छ। सो यस्तोसँग सिन्स लगाउनु पर्यो। पोइन्ट अफ टाइम 2015, 16, 17, 18, 19, 20 भन्दा सिन्स लाग्छ। तर यसि यो त यसलाई इयरमा कन्भर्ट गर्नु पर्यो। 2 years, 3 years, 4 years भन्यो भने फर लाग्छ। जनवरी, फेब्रुअरी, मार्च, अप्रिल महिनाको नाम तोक्यो भने सिन्स लाग्छ। तर 2 महिना, 3 महिना, 4 महिना, 5 महिना, 6 महिना यस्तो 2 months, 3 months, 4 months, 5 months भन्यो भने फर लाग्छ। आइतबार, सोमबार, मङ्गलबार भन्छौँ नि, यस्तोमा सन्डे, मन्डे, ट्युसडे भयो भने सिन्स लाग्छ। तर 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन भन्यो भने यस्तो आयो भने फर लाग्छ। ए बिहानदेखि साँझदेखि राति भन्यो भने सिन्स लाग्छ। 2 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टा भन्यो भने फर। 5 बजेदेखि भन्दा, 6 बजेदेखि, 7 बजेदेखि भन्दा यस्तो ओक्लक भन्दा सिन्स लाग्छ। 2 घन्टा, 3 घन्टा, 4 घन्टा, 5 घन्टा, 6 घन्टादेखि भन्यो भने फर लाग्छ। त्यस कारणले सिन्स र फरको प्रयोग देखि भन्ने हुन्छ। र जब सिन्स फरबाट हामीले वाक्य
सर, एक हप्ता, सर, एक हप्ता, 2 हप्तालाई पनि हामीले सिन्स भन्न सक्छौँ नि, होइन?
For a week, for 2 weeks, for 3 weeks हुन्छ, होइन? जस्तो अब फर्स्ट
सिन्स हुँदैन सर, सिन्स।
हुँदैन। सिन्स भन्नलाई since first week, since second week, since third week भन्न मिल्छ। पहिलो हप्तादेखि, दोस्रो हप्तादेखि भन्न मिल्छ। तर a week, 2 weeks, 3 weeks छ भने फर लाग्छ। For a week, for 2 weeks, 2 हप्तादेखि म यहाँ बसिरहेको छु। I have been living here for 2 weeks. I have been joining online class for a week. मैले एक हप्ताको लागि भनेको होइन, एक हप्तादेखि जोडिरहेको छु, जोडिँदै आइरहेको छु। I have been joining online class for a week. त्यहाँ सिन्स अ विक भन्ने हुँदैन, सिन्स अ विक भन्नु।
हस्।
ल, यसरी हामीले सिन्स र फर प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसमा we use mostly, हामी एकदमै प्रयोग गर्छौँ। भोलि फेरि हामी एकपटक प्रेजेन्ट टेन्सलाई एकपटक प्र्याक्टिस गर्नुपर्छ। हामीले चारवटाको एउटा टेबल बनाएर प्रेजेन्ट टेन्सको सिम्पल, कन्टिन्युस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युसमा अझै केही प्र्याक्टिस गर्नुपर्ने हुन्छ, हामीले गर्छौँ। त्यसपछि मात्र पास्ट टेन्समा जाउँला। र अब हाम्रो होमवर्क, अब हामी होमवर्कमा जान्छौँ। के थियो हाम्रो homework?
Present perfect tense.
Present perfect.
Present perfect tense.
ल, विष्णु म्यामले कति प्रेजेन्ट पर्फेक्ट, सरी, 22। ल, मिना म्यामले पठाउनु भएको रहेछ। ल, Om sir, Indra sir, Melina ma'am, Anisha ma'am, Bipana, Lakshmi ma'am, Lekhnath सरले, दिपा म्याम, ल निशा चौधरी। अब यसमा त्यति कन्फ्युजन छैन होला हजुरको। मैले सरस्वती एउटा हजुरहरूको मध्ये एउटा होमवर्क कपी गरेँ। कम्पेयर गर्दाखेरि हामी झुक्किन्छौँ, अरू त ठिक छ। जस्तो हामीले सिम्पल जो प्रेजेन्ट सिम्पलको मात्रै अलग्गै, प्रेजेन्ट कन्टिन्युस अलग, प्रेजेन्ट पर्फेक्ट अलग, प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस अलग अलग गर्दाखेरि बुझिन्छ। अब यसलाई कम्पेयर गर्दाखेरि अलिअलि गाह्रो चाहिँ हुन्छ र छुट्टिन्छ, उस्ता उस्तै छैन, फरक छ एकदम, क्वाइट डिफरेन्ट।
नबुझेर चाहिँ नछुटेको हो।
त्यही हो, नबुझेर। जस्तो प्रेजेन्ट पर्फेक्ट टेन्स, जस्तो अफर्मेटिभ सेन्टेन्समा has have plus verb three भएको छ, ए हुन्छ भन्दाखेरि भर्ब वान, भर्ब फाइभ, भइरहेको छ is am are plus verb four, भएको छ भन्दा has have plus verb three. जस्तो रामले पौडी खेल्न जानेको छ, के भन्ने होला? जानेको छ।
Ram has learned swim.
Ram has learned
Swim.
To लगाउनु पर्छ है त, टु स्विम, टु इन्फिनिटी भन्छ यसलाई। Ram has learned to swim, रामले पौडी खेल्न जानेको। केटाहरू एकअर्कामा लडेका छन्।
Boys have fought each other.
Boys have fought each other.
Each other.
Each other मात्र भन्दा हुन्छ, इच अदर्स भन्नु पर्दैन, इच अदर। कुनै काम भएको छ, लड्छन् भन्दा के होला? केटाहरू एकअर्कामा लड्छन्, लडिरहेका छन्। ल ल,
Boys are fighting.
Boys fight each other.
Boys are fighting.
Boys are fighting each other.
Number वानमा के हुन्छ होला? One.
Boys fight.
Boys fight.
Boys fight.
Boys fight each other भन्ने। अनि नम्बर टू।
Each other.
Number टूमा जाँदा boys are
Boys are fighting.
fighting Each other.
Boys are fighting each other. अनि तेस्रो नम्बर हो यो boys have fought each other. अब चौथोमा जाँदा boys have been fighting.
Boys have been fighting each other.
केटीहरूले विवाद झगडा गरेका छन्।
Girls have quarreled.
Girls have QUARR QUARRELLED होला।
Quarreled.
Quarreled होला sir. Yes sir. Double L होला।
ARR QUARRELLE
Single L होला. Single L होला.
Double L, quarrel. यो सिङ्गल कन्सोनेन्ट सिङ्गल भावल भयो नि। यस्तो अवस्थामा डबल कन्सोनेन्ट भन्ने नियम हुन्छ। अन्तिममा सिङ्गल कन्सोनेन्ट छ र त्यसको अगाडि भावल पनि सिङ्गल छ भने डबल कन्सोनेन्ट, अन्तिमको कन्सोनेन्ट चाहिँ डबल हुन्छ भन्ने नियम छ इङ्ग्लिसमा। ल, कोही बाहिर कराएको छ।
Someone has shouted outside.
Someone has shouted outside.
Negative सेन्टेन्समा कुनै काम भएको छैन भन्दा ह्याजन्ट, ह्याभन्ट प्लस V3 हुन्छ। जस्तो उसले अवसरहरू पाएको छैन।
She hasn't got opportunities. Opportunity.
उसले अवसरहरू
He hasn't got opportunity.
पाउँदैन भन्दा डजन्ट गेट हुन्छ है। नम्बर वानमा पाउँदैन भन्दा डजन्ट गेट, पाइरहेको छैन इजन्ट गेटिङ, पाएको छैन hasn't got,
Isn't getting. Hasn't got. Hasn't been Getting.
hasn't been getting हुन्छ। उनले कोठा पोछा लगाएकी छैनन्।
She hasn't scrubbed the room.
अब यो भनेको she doesn't scrub, she isn't scrubbing, पछि सी ह्याजन्ट स्क्रब भएको। परीक्षा उत्तीर्ण गरेको छैन।
He hasn't passed the exam.
He hasn't passed the exam. The exam. उसले परीक्षा उत्तीर्ण गर्दैन भन्दाखेरि के भन्छ, के भन्छौँ हामी? He
He doesn't pass the exam.
उत्तीर्ण गर्दैन भन्दा डजन्ट पास, गरिरहेको छैन इजन्ट पासिङ,
He doesn't
Passing.
गरेको छैन भन्दा ह्याजन्ट पास्ड भएको। हे गर्दै आइरहेको छैन ह्याजन्ट बिन पास।
Hasn't been passing.
मेरो भाइले चङ्गा उडाएको छैन।
My brother hasn't flown kite.
My brother hasn't
Flown the kite.
Flown kite. Flown kite.
My brother hasn't flown a kite. कि अ काइट कि the kite भन्दा?
The राख्दा नि हुन्छ सर।
The राख्दा पनि हुन्छ। मेरो भाइले चङ्गा उडाएको छैन। My brother hasn't flown a kite. A राख्दा राम्रो, यो इन्डेफिनिट भएकोले। तिनीहरूले खेत खनजोत गरेका छैनन्। कुनै काम भयो।
They haven't cultivated the field.
They haven't cultivated. खनजोत गर्दैनन् भन्दा के भन्ने? गर्दैनन्, कहिले गर्दैन?
They don't
They don't cultivate
cultivate the field.
the They don't cultivate
Land.
अथवा ल्यान्ड। खेत, ल्यान्ड भनेको जमिन, खेत भन्दा सामान्यतया फिल्ड राख्दा राम्रो।
फिल्ड होला सर है?
जमिन भन्दा, जमिन खनजोत भन्दा ल्यान्ड भन्नु पर्यो, बाँकी हामीले अब फिल्ड राख्दा हुन्छ, होइन र? ल,
ए सर।
अर्को छ, उसले मलाई पर्खेको छैन।
He has not wait for me.
He hasn't
Waited
Wait for me.
For me.
Wait for me.
He hasn't waited for me.
For me.
Waiting for me.
पर्खिँदैन। He doesn't wait.
Doesn't wait.
पर्खिँदैन भन्दा doesn't wait भन्ने, पर्खिँदैन भन्दा doesn't wait, होइन र?
पर्खिन्छ।
He isn't person.
Isn't waiting. त्यसपछि
He isn't waiting. He has not.
Hasn't waited.
He hasn't waited for me.
त्यस्तै गरेर hasn't been waiting.
Waiting.
Hasn't been waiting भन्नु पर्यो। नेक्स्ट, ल, अब इन्ट्रोगेटिभमा हामीले ह्याज ह्याभलाई सुरुमा लिनु पर्यो, त्यसपछि सब्जेक्ट, त्यसपछि हामीले भर्ब थ्री लगाउनु पर्यो। भएको छ भनेर क्वेसन गर्ने हो नि त यो त इन्ट्रोगेटिभ भनेको क्वेसन। जस्तो तिनीहरूले घर निर्माण गरेका छन्।
Have they built a house?
Have they built?
Have they built? Have they
House.
House.
House के भन्ने होला?
A house.
A house राख्ने हो।
Yes.
यसरी निर्माण गरेका छन् भन्दा have they built a house भयो। उनले घाँस काटेकी छिन्।
Has she cut
Has she cut grass?
Has she cut grass?
She cut grass.
काटेकी छिन्। यसरी कुनै काम भएको छ भन्दा रामले तरकारीहरू उब्जाएको छ।
Ram has grown vegetables.
Ram has grown
Has Has Ram
Has Ram grown vegetables?
Ram grown vegetables है। यसरी कुनै काम भएको छ भन्दा हामीले has have plus subject plus V3 लगाउने। Has Ram grown vegetables? तिमीले हामीलाई बिर्सेका छौ।
Have you forgotten us?
बिर्सेका छौ भन्नु पर्यो भने हामीले have you forgotten us भनेर लगाउनु पर्यो। बिर्सिन्छौ भन्दा do you forget?
Us.
Are you forgetting? Have you forgotten? उनले स्वेटर बुनेकी छिन्।
Has she woven sweater?
Has she woven a sweater?
Has she woven a sweater?
WOVN होला। Weave.
W V N.
WOVN. Has she woven a sweater? Sweater. रामले खेत खनेको छ।
Has Ram dug the field?
Has Ram dug the field? Has Ram dug the field? Next, तिमीले आफ्नो कलम भेटाएका छौ।
Have you found your pen?
भेटाएका छौ भन्दा have you found भन्नु। Have you found your pen?
You found your pen.
भएको छैन भन्दा hasn't, haven't plus subject plus V3। तपाईँले आफ्नो गाई बेच्नु भएको छैन।
Haven't you sold your cow?
Haven't sold your
Haven't you Sold?
cow?
Cow.
बेच्दैनौ भन्दा के भन्ने? बेच्दैनौ, बेच्नुहुन्न।
Don't you sell your cow?
Don't you sell your cow?
Sell your cow?
Don't you sell your cow? बेच्नु भएको छैन भन्दा haven't you sold your cow? तिमीले त्यहाँ निवेदन दिएका छैनौ।
Haven't you given an application there?
Haven't you haven't you apply? Haven't you apply हुन्छ कि सर गिभन हुन्छ सर त्यहाँ? म त कन्फ्युज भइरहेको।
You
ब्राकेटमा एप्लाई छ नि त।
एप्लाई हुनुपर्ने होइन sir?
Haven't you apply?
Easy apply. Yeah. Haven't you applied your an application?
होइन, एप्लिकेसन भन्नै पर्दैन। Haven't you applied there भन्ने। Haven't you applied there? तिमीले त्यहाँ निवेदन दिएका छैनौ। यदि यहाँ जिआइभी गिभ भएको भए त haven't you given an application there हुन्थ्यो। अब यहाँ ब्राकेटमै एप्लाई, भर्ब एप्लाई भएकोले यसलाई नै युज गर्ने हो हामीले। Haven't you applied? ऊ यहाँ देखा परेको छैन। Appear.
Hasn't he appeared here?
Hasn't he
Hasn't he appeared here?
Here? ऊ यहाँ
Appeared here.
Hasn't he
देखा पर्दैन। Doesn't he?
Doesn't he appear here?
Doesn't he appear here?
फेरि पनि हामीले has have plus verb three लाग्छ यहाँ, थोरै रूप मात्रै चेन्ज भएको हो यो। उसले के देखे?
Morning.
What has he seen?
What has he seen?
उसले के देख्छ?
What does he see?
अब के देखेको छ भन्दा what has he seen? उनी किन रोएकी छिन्?
Why has she wept?
Why has she
उनी किन रुन्छिन्?
Why does she cry?
Wept हो है, WEPT, wept. Why does she weep? Why does she weep? उनी किन रुन्छिन्? Why has she wept? तिमीले के बुझेका छौ?
What have you understood?
Have you
तिमी के बुझ्छौ? What do you
What do you understand?
What are you understanding? तिमी के बुझ्दैछौ?
What are you understanding? What have you understood? रामले के लिएको छ?
What has Ram taken?
What has Ram taken? यसरी what does Ram take? What is Ram taking? What has Ram taken? उसले के हासिल गरेको छ?
What has he achieved?
What has he achieved? उसले के हासिल गरेको छ भन्दा what has he achieved? उसले के हासिल गरेको छ? Thank you, thank you so much. यसरी हामीले present perfect.
Thank you, sir.
Thank you.
Thank you, sir. Have a nice day, everyone.
Thank you, sir. Have a good day. Have a good day.
Thank you. Thank you so much. Bye. Homework solution.
Sir, हाम्रो यो बेलुकाको अनलाइन क्लास कि कति बजे हुने हो, एक्ज्याक्ट टाइम?
बेलुकी दुईवटा छ म्याम, 6:30देखि कि शनिबारको?
शनिबार हुन्छ र?
शनिबार।
होइन, शनिबार नै, यो अरू अरू बारको।
6:30 र 8:30बाट छ म्याम, दुईवटा छ ग्रुप। अब नयाँ ग्रुप हुँदैछ, बेलुका त लगभग अन्तिम अन्तिम हुन लाग्यो।
ए, दुइटै बेसिक के अरे यो जेरो लेभलको हो?
दुइटै जेरोबाट सुरु हुँदैछ म्याम, मतलब सायद असारको 14-15सम्म सकिन्छ बेलुकीको क्लास, अर्को चाहिँ यो असार लास्टसम्म सकिन्छ।
हजुर, thank you sir, त्यसो।
इन्टरमिडिएट चलिरहेको छ त्यहाँ। हस्। ल।